हेलो नमस्ते साथीहरू, आज चाहिँ यहाँ पुस 14 मनाउन लागिरहेको छ है। सबैजना यहाँ खानापिना सुरु भइसकेको छ। ल 14 पुस आज मामाको चाहिँ लो आएको भएर चाहिँ मामाले चाहिँ यो सब मामाले दिनुभएको पार्टी हो। अरू दिनहरूमा चाहिँ सब भाइ तल मिलेर पैसा उठाएर मनाउने गर्थ्यो भने यो वर्षको चाहिँ मामाको आफ्नो लो आएको भएर चाहिँ मामा आफैले नै पार्टी दिनुभएको। यो चाहिँ मामाको तर्फबाट। ल यहाँ चाहिँ अब खानपिन कार्यक्रम गरिसकेपछि यहाँ आगो तापेर बस्ने चहक है, उतापट्टि बालिरहेको छ आगो। ल है दाइ, खतरा प्याक बनाउने। ल हाम्रो पुजारी दाइले चाहिँ पुरै के रक्सी हो यार, स्टर्म रे। ल यो प्याक बनाउँदैछ है दाइले चाहिँ। भेनाला हो। एउटा उता सेफले खतरा सर्भिस गर्नुहुन्छ एउटा गिलास लिएर। गिलास
चिसो यता।
ल दाइको आँखा दाइले देखाइदिनु यहाँ फेरि हाम्रो फुलदाईले चाहिँ खतरा अब सलादहरू हाल्नुभएको छ।
पकौडा हो यो, पकौडा बदाम।
ल
हाल्ने
ल मजाले खानुहोस् है, मजाले बल गरेर खानुहोस्।
हजुर
चबा चबा भैँसी
भैँसी हो
खोइ त अरू पाहुना त यहाँ ढिलो भयो त।
हजुर।
खोइ अरू आँखा दिए जोगै भयो।
ए खाइदिने अब मान्छे आउला भने आउँछ आउँदैन, फोन गरेर बोलाउँदा नि आउँदैन, बोलाइस आइहाल्नु भन्छ नि, सजिलो हुन्छ नि। भइसक्यो
ल खानु लो आजमा आओ।
ल यहाँ चिउरा भुजा त्यहाँ छ, त्यो चिउरा हो, चिउरा नानीले भुजा अब त्यहाँबाट ए ल भाइ।
खोइ यसले त हेर्नु त, यसले यो हेर्छ यो।
ल पाहुना आउँदैछ नि अझै।
दिनु न क्यामेरा, ब्लग बनाउँछु कि।
2081 सालको हामी लोसार पर्वको लागि हामी सबै दाजुभाइ, दिदीबहिनी, छोरी ज्वाइँ अनि बहिनी ज्वाइँ, भान्जा भान्जी हामी सबै यहाँ भेला भएर यो लोसार पर्वको लागि भेला भएर लोसार पर्व मनाइरहेको छ। यसमा सबै मेरो दाजुभाइ, दिदीबहिनी, छोराहरू, बुहारीहरू र बहिनी ज्वाइँ, छोरी ज्वाइँ सबै यहाँ आज हामी भेला भइरहेछ। यसको खुसियालीमा सबैजनालाई मेरो तर्फबाट छाजलो नमस्कार, जय नेपाल। अब अलिकति समय भएको कारणले म एक दुई शब्द भन्न चाहेँ कि हामीले यो पर्व योभन्दा अगाडि 2 वर्ष पहिलेदेखि मनाएर आइरहेको छ। बिरालो वर्गबाट यता मनाउँदै आइरहेको छ। त्योभन्दा अगाडि गडुर वर्ग थियो, गडुर वर्गभन्दा अगाडि बिरालो वर्ग थियो। गर्दै आज हामी यो 2081 सालको पुसको आज 14 गते अन्तिम गडुर वर्ग प्रलोलाई विदाई गर्दै आज यो 12 बजेको पश्चात सबरी लो आगमन हुँदैछ, आउँदैछ। यसमा हामी सबै इष्टमित्रबाट, दाजुभाइको परिवारबाट कुनै पनि नागवर्ग या सबरी लो हुनेहरूलाई ठिक 12 बजे पश्चात हामी सबै परिवारले नागवर्ग आउनेहरूलाई एक ठाउँमा यहाँ जम्मा गरेर उहाँहरूलाई रिबु लगाउने र स्याहारको काम गर्ने र पाठहोजी गरिदिने भन्ने म अनुरोध गर्दछु। हाम्रो परिवारबाट है, आफ्नो दिदीबहिनीहरूले नै गर्न सकिन्छ, तर परिवारबाट चाहिँ वर्ग आउने, आज नागवर्ग आउँदैछ अब 12 बजेपछि उहाँहरू जतिजना यहाँ हुनुपर्छ त्यो परिवार यहाँ हामी नागवर्गवाला भेला हुने हो र उहाँलाई रिबु खदा जे लगाएर भए पनि उहाँहरूलाई स्वागत गर्ने र आशीर्वाद दिने। आउँदो यो एक वर्षको लागि हामी सबै परिवारको तर्फबाट आउँदो साललाई, नागवर्गलाई शुभकामना दिने र उहाँहरूको सुस्वास्थ्यको लागि राम्रो होस् भन्ने हामी सबैले कामना गर्ने भन्न चाहन्छु। र जति पनि हामी यहाँ नागवर्ग हुनेहरूलाई चाहिँ अहिले थाहा नभएकोहरूलाई मैले अहिले अवगत गरेँ तपाईँहरूलाई कि यो 12 बजेको पश्चात यहाँ सबै नागवर्गवाला भेला भइदिनु होला र त्यो रिबु लाउने र पाटोजी काम त्यतिखेर गरिदिनु पर्नेछ।
छोरी ज्वाइँ बहिनी ज्वाइँ सबैलाई हामीले दाजुभाइबाट सेयर गरेर यो रमाइलो गराइन्थ्यो। यसपालि अब मेरो भाइ सुन्दर मेजर उमरजङ गुरुङको तर्फबाट अहिले यो सबै खर्च उहाँले बेहोर्नु भएकोमा भाइप्रति पनि मेरो धेरै धेरै शुभकामना र धन्यवाद भन्न चाहन्छु। अब 12 वर्षपछि आउनेमा होइन, 12 वर्ष अब यो अहिले बल्ल यो 81को पुसमा हामी अहिले उहाँको नागवर्ग आउँदैछ भने अबको 12 वर्षमा अब म सहित अब हामीहरू को रहन्छौँ को रहनु भने होइन। अब यो चाहिँ काम सबैले आफ्नो कक्षा अनुसार सक्नुहुन्छ भने यो गरेको पनि राम्रो लाग्छ मलाई भन्दै अब यो छोटकारीमा म अब सबै यो आफ्नो नाता सबै हाम्रो यो हाम्रै परिवारमा अब यो सधैँ राम्रो छ। आउनु सालबाट त फेरि हाम्रो आफै यो सेयरबाटै चलिन्छ भने अब यो मुसा के अरे कटुर वर्गलाई बिदाई गर्दै अब नागवर्गलाई स्वागत गर्दै उहाँहरूको सुस्वास्थ्य दीर्घायु कुनै दुःख कष्ट नआओस् भन्दै भगवान बुद्धलाई प्रार्थना गर्दै म बिदा हुन्छु।
यो वर्ग फेर्ने दिन हुनाले हामी यतिजना सबैजना जम्मा भइयो, साह्रै खुसी लागेको छ। सबै इष्टमित्र, उहाँको छोरी ज्वाइँ इष्टमित्र नातादारहरू सबैजना जम्मा भइयो। म एउटा पोर्चुगालको एउटा नाताले हाम्रो म बाहुन भए तापनि बुवाले मलाई निमन्त्रणा गरेर बोलाउनु भयो। उहाँको निमन्त्रणा मैले स्वीकार गरेर उहाँको उपस्थितिमा म यहाँ जम्मा भएँ। ठिकै छ। उहाँको एउटा 12 वर्षपछि यही वर्ग आउने भएको हुनाले 12 वर्ष अगाडिको यो आयोजना गरेकोमा हामी यसलाई साह्रै धेरै यो ठुलो राम्रो उपलब्धि काम हो, राम्रो हो, यो गर्नुपर्ने कुराहरू हो। भोलि यस्तै बुवाहरू जस्तै पिँढीहरू बितेर गए पनि छोराहरूले नभुलिकन मेरो बुवाहरूले यसो गर्नुहुन्थ्यो, यसरी मान्नुहुन्थ्यो भनेर हामीले नबिर्सिनु होला। सबैले यो गर्नुपर्ने कुराहरू हो। यो आफ्नो परम्परा अनुसारले, आफ्नो रीतिरिवाज अनुसारले यो गर्नुपर्ने विषय, आफ्नो यो वर्ग अनुसारले काम गर्नुपर्ने हुँदो रहेछ। ठिक छ।
सबसे पहिले त आज मेरो मामा भनौँ, तर मामाले मलाई सम्बोधन गर्नुभयो हिमाली तमसङ्घको अध्यक्ष भनेर, तर म त ज्वाइँ हो। ज्वाइँ हिसाबले म मामालाई सम्बोधन गर्न चाहन्छु। मामाले आज यस हाम्रो 2081 साल पुस 15 को लोसारको शुभ अवसरमा भव्य साथ यो ठुलो पार्टी आयोजना गर्नुभयो। अति नै खुसी र हर्ष लागेको छु। त्यसरी हामी छोरी ज्वाइँ अत्यन्तै भाग्यशाली रहेछौँ। मामाहरूको छेउमा आएर बस्दाखेरि हार चाडबाडतिर मामाहरूले यति याद गर्नुहुन्छ, यति भव्य साथ पार्टी दिनुहुन्छ र सायद यो सुवर्ण अवसर हामीले कहिले सायद पाउने थिएन होला टाढा बसेको भए। र साथसाथमा खुसी किन लाग्यो भने आज मामाको घर पनि रहेछ र साथसाथमा हाम्रो छोरीहरूले मामाले आफ्नो यस वर्ग आफ्नो जो सपिलो वर्ग आएको उपलक्ष्यमा उसले सबै छोरी ज्वाइँलाई बोलाएर यस्तो पार्टी दिनुभएमा हामी छोरी ज्वाइँतर्फबाट अत्यन्तै आभारी साथसाथ उसलाई धन्यवाद दिन चाहन्छु। र साथसाथमा आज खुसी कुरा के छ भने मामाले आफ्नो तर्फबाट आफ्नो वर्ग आएको कारणमा उसले सबै यस पार्टीको आयोजना उसले गरेको रहेछ। हामी थाहा थिएन, अहिले भर्खरै मैले सुन्न पाएँ। हो मामा, तपाईँले अब यत्रो ठुलो भव्य सभा दिनुभयो, यो अब 12 सालपछि हो।
तर पनि आज मामाले आफ्नो तर्फबाट दिँदाखेरि हामी सम्पूर्ण छोरी ज्वाइँ तर्फबाट दोबारा फेरि धन्यवाद दिन चाहन्छु। र साथसाथै यो सालको मुद्रोलाई विदाई गर्दै सबलाई स्वागत गर्दै सम्पूर्ण हामी छोरी ज्वाइँबाट मामालाई हार्दिक स्वागत गर्दै म बिदा चाहन्छु। धन्यवाद, thank you.
आज तमुहरूको महान चाड तमु लोसार। यो लोसार 2608औं लोसार हो। यो तमुहरूको उत्पत्ति भएको आज 2608 भएको छ। यसै अवसरमा हाम्रो ठुलो दाजु तथा पूर्व वडा अध्यक्ष गणेश बहादुर गुरुङज्यू आजको यस लोसारको प्रायोजन गर्नुहुने माइला दाजु सुबेदार उमर जङ गुरुङज्यू र काइला दाजु सूर्यबहादुर गुरुङज्यू र यस निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने दिदी भेनाज्यूहरू, बहिनी ज्वाइँहरू, छोरी ज्वाइँहरू सम्पूर्णमा यस र देश विदेशमा रहनुहुने सम्पूर्ण तमुहरूमा 2608औं यो तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना गर्दछु। आजको दिनमा आजको 12 बजेर 1 मिनट गएपछि हामीले गत वर्ष मनाएको गडुल वर्ग अथवा मुप्रिलोलाई बिदा गर्दै अब आउने सप्रिलो सर्पवर्गलाई स्वागत गर्दछौँ र यस गएको वर्षको गडुल वर्ग जे जति तपाईँहरूले सुख शान्ति पाउनुभयो, खुसी हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब आउने सप्रिलो सर्पवर्ग स्वागत गर्दै उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु। र यसै सन्दर्भमा यहाँहरूलाई आशीमाला पनि टक्र्याउन चाहन्छु। र आज तमुहरूको लोसारको पूर्व सन्ध्यामा यहाँ जति पनि हाम्रो कुटुम्बहरू पाल्नुभयो, हामीलाई ज्यादै खुसी छौँ। र यसको प्रायोजन जुन मैले पहिले नै भनिसकेँ र मेरो ठुलो दाजुले पनि भनिसक्नु भएको छ, आजको प्रायोजन चाहिँ सदा चाहिँ हामीले लामा खलकले भाइ खलकले जम्मा गरेर हामी सेयरमा गर्थ्यौँ भने यसपालिको प्रायोजन चाहिँ एक्लै माइला दाजु सुबेदार उमरजङ गुरुङले गर्नुभएको ठुलो दाजुले नै पहिले नै भनिसक्नु भएको छ। र हाम्रो यस निमन्त्रणमा स्वीकार गरेर पाल्नुहुने हाम्रो कुटुम्बहरू र यहाँ मैले हाम्रो बौद्ध टोलको टोलाध्यक्ष पनि देखेका छौँ र उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस तमु लोसारको शुभकामना पनि दिन चाहन्छु।
अब सबैले नि निकै अब 10 बज्न लागिसकेको छ। अब हामी सबै परिवार खाना तिराउने अब समय दिनु पर्यो। त्यही भएर अब जति पनि हाम्रो अब भिनाजुबाट, गणेश दाजुबाट र हाम्रो टोल सुधार अध्यक्षज्यूबाट र हाम्रो भाइ सुबहादुरबाट जति पनि यहाँ हाम्रो परिवारमा उहाँहरूको सुझाव सल्लाहहरू जति पनि दिनुभयो, यो धेरै नै हाम्रो परिवारलाई ज्ञान भयो, राम्रो ज्ञान पाउन सक्यो। र सबभन्दा यो हाम्रो परिवारमा आज यसरी भेला हुनु ठुलो कुरा हो। उहाँ हाम्रो जय साहब हाम्रो हिमाली तमु समाज अध्यक्षज्यू नै होइन, उहाँले नै कुराहरू राख्नु भएको थियो, त्यो धेरै राम्रो कुराहरू। जति पनि तपाईँहरू सबैले यहाँ अहिले दुई चार शब्द राखिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद, आभारी भएको भन्न चाहेको छु। र अब समयले पनि अलिकति डाँडा काट्दैछ, त्यसले गर्दाखेरि अब लास्ट एकपल्ट हामी यो ड्रिङ्कहरू एकपल्ट ड्रिङ्क सर्भिस गर्ने, यो बुहारी पार्टीले ड्रिङ्कहरू दिने, अरू यो स्न्याक्स हाम्रो जति राखेको छ यो तातो तातो फेरि खाने। त्यसपछि 10:30 बजे खाना तयार हुन्छ, खाना तयार भएपछि खाना खाने है। अब 10:30बाट 11:30 बजीसम्म हामी 1 घन्टामा खाना खाइसक्छ। त्यो पछि फेरि हामी वर्ग आउनेहरू यहाँ एक ठाउँमा भेला गरेर त्यो अघि मैले भने जस्तो स्याइ गर्ने रिबु लगाइदिने र कतार लगाइदिने जे जे छ र पार्टी गरिदिने। त्यो पछि हामी सबै परिवारहरू बधाई शुभकामना दिँदै बिदाई हुने भन्दै म यो दुई शब्द यहाँ अन्त गर्दछु। सबैलाई खजलो है।
ल भन्ने थियो कि माइकै बिग्रियो क्या।
छैन, म बाहिर
यता चाहिँ टिकटक चलिरहेछ है।
कति रहेछ यो त? टिकटक बनाउन कान्छाले हावा गर्छ क्या।
तपाईँले लाइक
तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
त्यसो भए
भाइजू, आजको कार्यक्रम कस्तो भइरह्यो?
एकदम
भन्नु तपाईँ।
एकदम राम्रो भयो।
भाउजू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
हजुर, के भने मैले केही पनि बुझेको छैन मैले त। ह्याप्पी लोसर।
ए बियर चोरेर लानु है कान्छीले,
यसरी त भएन।
अब रक्सी त छैन होला है।
कान्छीले बियर चोरे है।
अब यो भयो त
दिदी कस्तो भयो आज कार्यक्रम? खाना कस्तो थियो?
एकदम मिठो, एकदम राम्रो, एकदम मिठो।
मिठो थियो है। फुपू भन्नुहोस्, फुपू सन्चै हुनुहुन्छ नि? फुपू कस्तो भयो भन्नु त?
ए एकदम राम्रो,
रमाइलो भयो फुपू होइन? होइन काका?
तपाईँको त्यो
स्पेसल मथे निदाउनु भएको छ कि हो? फत्तेरिका मैले फिर्ने बेला मथे निदा आज फेरि।
आइसक्यो मलाई त।
आजको कार्यक्रम कस्तो भयो मथे भन्नु त?
राम्रो,
राम्रो रमाइलो भइरहेन नि मथे।
एकदम राम्रो, एकदम राम्रो।
आन्टी तपाईँको राय सल्लाह केही छ कि?
ए हाम्रो भिनाजुले आज भिनाजुको परिवारबाट अनि लोसर, ह्याप्पी लोसर।
ल आन्द्रे आमाको भन्नुहोस्,
ल ल, आज भोज खुवायो, ह्याप्पी लोसर। के भने के भने?
आन्टीको राय सल्लाह भन्नु,
केही छैन, केही राय सल्लाह छैन।
गङ्गाको।
क्या?
आमा ल भन्नु, आज तपाईँको के राय सल्लाह छ भन्नुहोस् त आजको कार्यक्रमको?
कस्तो कार्यक्रम कसो भयो? छोरी अब कस्तो भयो भने
राम्रो भयो कि नराम्रो भयो? रमाइलो भयो?
किन भयो अहिले कसरी भयो त?
रमाइलो भएन? ले हेर आमालाई अब कसरी रमाइलो बनाउनु मैले अब फेरि?
अब कसरी मनाउनु भने
हो कुन चाहिँ भित्र
किन अब
भेना आजको हाम्रो भेना के छ?
म मेरो ठिक छ, मलाई केही छैन, आमा आफ्नो दुःख
ठिक छ? ल भन्नु अझ भेना,
अब
अरू के छ भन्नु भेना?
अरू केही छैन, त्यति भन्छ, त्यति भन्छ।
दिदीको राय सल्लाह
राम्रो
के भन्ने त, अहिलेको प्रोग्राम त एकदम रमाइलो भयो, राम्रोसँग
हाम्रो खुसी भयो बोलाए खाइदियो नि।
राम्रो भयो।
ल धन्यवाद। हजुर
बाउले बोला खारे के
भाउजू भन्नुहोस्, तपाईँको राय सल्लाह के छ आजको कार्यक्रमको लागि?
के भयो?
कस्तो के भइरहेछ?
के भएन, एकदम ह्याप्पी छ।
ल बुहारी मान्छे भन्नु के हो?
रमाइलो।
होटल नबढाएर है
भनेको हुन्छ।
खै त अब खै त यो होइन मेरो नेट यता आउनु नगएर फेरि यो उ त पारिपट्टि घरको हो, मेरो त आउँदैन त।
यो कस्तो हो त? अनि के चलाउँछ त यहाँ?
यो त के अरे त्यतिकै उसो डबिङ के अरे रेकर्ड गरेको गीत हो।
होइन, यहाँ नेट चल्दैन।
अँ यता आउँदैन, उता जानुपर्छ त, यता आउँदैन यता जानु।
हेलो नमस्ते।
ठिक छ नि होइन?
एकदमै ठिक छ दाइ।
ह्याप्पी लोसार मेरो दाइ। ल ह्याप्पी लोसार मेरो दाइ।
तपाईँको के छ राय सल्लाह?
हजुर सबै राम्रो छ।
ल भन्नुहोस् तपाईँको राय सल्लाह के छ कसो?
फेरि 12 वर्षपछि पनि श्री उमरजङ बुवाको फेरि लोसार मान्न पाइयोस्, त्यही छ प्रतिज्ञा।
अब हाम्रो काइल बाबु
मेरो त अझै अब 7 वर्ष बाँकी छ।
तपाईँको के छ राय सल्लाह आजको प्रोग्रामको लागि? तपाईँको के छ राय सल्लाह?
अब मेरो यस्तो प्रोग्राम गर्नलाई त अब 7 वर्ष बाँकी छ भनेर भने नि, मेरो लोसार आउनलाई।
होइन अब आज लोसार कस्तो भयो तपाईँको लागि?
ए रमाइलो भयो नि।
दिदी तपाईँको राय सल्लाह के छ भन्नुहोस्।
मेरो ह्याप्पी लोसार सबैजनालाई है। अनि आजको कार्यक्रम रमाइलो भयो, राम्रो भयो, खुसी लाग्यो।
ल धन्यवाद।
सधैँ यस्तै भइरहोस्।
ल भन्नुहोस् अब भेनाजुको अझै अन्तिम।
र सम्पूर्ण मेरो मामा मौली सबै 2081 को पुस 15 लोसार शुभ अवसरमा भव्य सबैजना पार्टी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साथसाथमा मेरो मामा यहाँनिर सुबेदार मेजर उमरजङ गुरुङज्यूको आज वर्ग पऱ्यो हुनाले उसले भव्य सबैजना पार्टी दिनुमा धेरै धेरै धन्यवाद। र यसरी नै पार्टी खानु पाऊँ 12 वर्षपछि भन्ने त्यही आशा व्यक्त गर्दै म बिदा चाहन्छु। Thank you.
धन्यवाद भेना। ल हाम्रो जानकी भाउजूको राय सल्लाह के छ आज?
नमस्ते। केही छैन, मेरो आज भत्ताको।
ल हाम्रो दाजुहरूले बोल्नु दाजुलाई भन्नु त राय सल्लाह के छ आजको प्रोग्रामको लागि?
यो स्पेसल छोइला, बक छोइला।
यसै क्रममा गीतहरू गाउँदै गर्दाखेरि आदरणीय दाई पारस भट्टराई दाईले चाहिँ मेरो गीत सुन्नुभएछ। उहाँ चाहिँ मेरो गाउँमा आउनुभयो। उहाँद्वारा अन्तर्वार्ता दिने अवसर पाएँ। सबैजनाले मन पराइदिनु भयो। त्यही क्रममा चाहिँ आदरणीय दाई हेमन्त रसाइली दाईले चाहिँ आफ्नो गीत दिनुभयो र मैले गीत गाउने अवसर पाएँ। उहाँहरू दुवैजना मेरो लागि भगवान् स्वरूप भएर आउनुभएको छ। दुवैजनालाई thank you so much भन्न चाहन्छु। जो जतिले मलाई माया गरिदिनु भएको छ।
Hello everyone, welcome back to new vlog. Guys, सबै सन्चै आरामै हुन्छ होला गाइस, म सन्चै आरामै छु। हजुरहरू नि सन्चै आरामै हुनुहुन्छ होला ल। म नि छु। अनि त्यसपछि म चाहिँ यहाँ बाबु अनि अघि भर्खर टोइलेटमा आरती गरेको। ह्याप्पी लोसार सबैजनालाई। गाइस, यहाँ लोसार अब कति चलिरह। अब चाहिँ भात खाने बेला भएछ, भात खाने बेला भएछ। हामी चाहिँ खाएन, हामी चाहिँ खेल्दै बस्नु।
तपाईँहरूको नयाँ वर्ष अब सुरु हुनलाई अलिकति समय रहेका छ र सबै यो नायक वर्ग सबरी लो आउनेहरू जति यहाँ मेरो अगाडि आइदिनु होला, यहाँ बस्नु। र यो हाम्रो चेलीबेटीहरू या आमाहरूले रिभ्यूहरू बनाएको छ भने त्यो रिभ्यू तयार गरेर यहाँ अगाडि आइदिनु होला र गोर्खा आएको मान्छेहरू चाहिँ यहाँ अगाडि आइदिनु होला भन्ने मेरो अनुरोध छ।
गरुड वर्गलाई चाहिँ बिदाई गरेर हामी चाहिँ नाग वर्गलाई चाहिँ स्वागतम गर्दै हामीले।
पटाका त भए पो हाल्दैछ।
अब यसमा हेर्ने क्या, अब अरू के के गर्नुपर्ने हो, आगुनी फेरि यसलाई अलिकति चेन्ज गर्दै जाने हो क्या। अझै यसमा विधिहरू केही पुगेको छैन भन्ने क्या, अब अर्को साल पनि गर्न सक्छ।
अब चाहिँ के अरे गरुड वर्गलाई बिदाई गरेर नाग वर्गलाई हो क्या स्वागत गर्न लाग्छ हाम्रो फुपू।
12 बजे ट्याक्कै।
यस्तो अध्यक्ष हामीलाई चाहिँदैन। अध्यक्ष मुर्दाबाद। मेरो अर्कै टोलो यता हाम्रो के मतलब?
एक मिनट त त्यो भन्दै जान्छ हो। पटका पड्का
12 बजे ल हुन लाग्यो।
59 भयो,
59 भयो के? 59
60मा पड्का अनि त
59 भयो के? 59।
ल ल ल ल भयो।
त्यो मोबाइलमा त घडी हुन्छ
तपाईँको त
मोबाइल चार्ज भएन भने त गइहाल्यो नि।
भएन यो पनि 59।
फेरि यो पनि 59, अर्कोमा पनि 59।
भन्नु कति समय छ?
अब
ह्याप्पी लोसार, ह्याप्पी लोसार। नागवर्ग सुरु। तपाईँहरू सबैले राम्रो होस्, कुनै ग्रह दशा नलाओस्, यसो पड्काएर जाओस्। उडाएर गयो तपाईँ, वायु उडा त उड्यो।
ल ल
मैले आशीर्वाद देखाएँ, मलाई चाहिँ आशीर्वाद देखाएँ नि त।
यता भनेको यता दोष आयो है।
अब यो
बाबाले के भाषण दिइरहेको छ?
यो पुस हाम्रो लोसार, तमु लोसारको हामी तपाईँहरू यो गरुड वर्गलाई बिदाई गर्दै हाम्रो
सबरी
लोलाई स्वागत गर्दै तपाईँहरूको होइन सुस्वास्थ्य समृद्धिको लागि शुभकामना व्यक्त गर्दै एकदम राम्रो तपाईँहरूको भविष्य सुख शान्ति एकदम यो साल राम्रो होस् तपाईँहरूको त्यो भन्दै हाम्रो शुभकामना तपाईँहरूलाई व्यक्त गर्दै
अनि यो नयाँ सालले तपाईँहरूको सबै राम्रो होस् भन्दै हाम्रो शुभकामना दिन्छु। अनि अब यो वर्ग आउने सबै, अब मेरो त आमाहरू बाउहरू छैन होइन, आमाहरू पनि आउनु यहाँ हुनुहुन्न, एउटा भाउजू हुनुहुन्छ यहाँ र भाइ, अनि भाइ बुहारीहरू, छोराहरू, अनि दिदीबहिनीहरू सबै हाम्रो यो जो जो वर्गमा पर्नु भएको छ छोरा नातिहरू, उहाँहरूलाई एकदम राम्रो शुभकामना व्यक्त गर्दै
ल सबै गाडीमा।
ल आऊ ल भाग्यमानी भाइ, भाग्यमानी भाइ, भाग्यमानी ल।
ल फुपूलाई
बहिनीलाई
सातो आयो फुपूलाई नि आयो आयो।
ल
12 छक्का 72, 12 सत्य 84, 12 8 96, 12 9 108 सम्म मैले आँटेको है तपाईँलाई।
ल
धन्यवाद। ल रिम्पोचे यता। ल पाते ल तिमीहरूको दुःख शान्ति
उता लाग्नु फेरि खुट्टा लाग्ला। से दिदी सातो आयो दिदीको ल दिदीको
झाँक्री आज काम यहाँ त क्या हो?
तपाईँ
भाग्यमानी।
भन्नु न दिदी तपाईँ
माइती त्यता नि मेरो म पनि पोडाडा भूत रे। ए
अब फेरि 12 वर्षपछि फेरि अन्डेको साथ।
हो नि त, अर्को 12 वर्षपछि अब नातिको पालो।
त्यो बेला हामी हेर्ने कि नहेर्ने?
ल अब यता अर्को
जान्छु स्योर हो, 100%।
म त
बच्चा नाच्ने परेन, बच्चा नाच्ने हो।
दिदी
यहाँ
लगाइदिएको नि लगाइदिने।
ल
गोल गोलको भूत गोल गोलै जाओस् है, गोल गोल भूत नलाओस् कान्छालाई।
भोलि माछा धेरै
माछा धेरै परोस्, कहिले काहीँ हामीले पनि चाख्नु पाओस्। ल
ल भाग्यमानी बाबु। ल ल ल
ल ल आउँछु भुइँ ल ल
सुस्वास्थ्य रहनु।
ल यहाँ खै बालाजी फेरि
आफूले आँटेको कुरा हो है।
ल बल त गोजीमा हालेँ।
धेरै पढ्ने ज्ञानी हुने है।
ल काका बा बा बाजे हस् हस् है।
सुस्वास्थ्य रहनु है।
ल
भयो।
बालाजी बालाजी यहाँ काकालाई बालाजी यहाँ। उता बालै।
दिदी।
आमा समस्या यहाँ म यहाँ
यिनीहरू दाइ त भुतुक्कै हुन्छ मसँग। दाइ त फेरि मसँग त भुतुक्कै हुन्छ। अघि नै ताली बज्छ कि ताली बज्छ खै
अघिको त्यो भिडियो ल्याएँ
अहिलेसम्म सुत्ने छैन।
कति राम्रो आयो नि औतिर हाल्ने हुन्छ
ल्याउ न अलिकति।
हिँड्न
त्यो तिमीहरू घर जानु।
होइन के मैले हालिदिन्छु नि।
हजुर,
मामा माया गर्नु हाप्पा
कहाँ आज?
ये
भयो, कहाँ आज?
यता यता
त्यही गर्ने
दिदीहरूलाई
नमस्ते
यता यता कान्छ होइन, पहिला यो धुन्छ क्या।
हुन्छ।
कर
सक्यो कहाँ लस सक्यो नि? भोलि ओपनिङ हुँदैछ नि, आज पो ओपनिङ गरेको नि होइन, उद्घाटनै गरेको हामीले।
हो भयो भयो
के भन्नु? ए भाइले तल
भयो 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 यति भयो भयो भयो
भइसक्यो।
तै।
भइसक्यो। नाचेको युट्युबदेखि आउँछ त्यो अस्ति नाचेको चारजना चारजना कहाँ तिनजना नाचेको छैन।
जान्छ।
मैले भाइरल गरेर चाहिँ मैले लाइक गरेर सबै गर्छु।
साराम छ
खतरा नाचेको नि नानी फेरि। आमाले देखाइदियो, आमाले देखाइदियो।
तातो भयो।
यो
धेरै धेरै धन्यवाद।
हामी सबैको निमन्त्रणालाई के भन्ने त्यहाँबाट स्वीकारेर आउनुभयो, सबैलाई धन्यवाद। फुपू पुसै
ठुलो धेरै धेरै धन्यवाद, आभारी चाहन्छु तपाईँहरूबाट।
दिदी भेनाजु फुपू पुसै बहिनी ज्वाइँ सबैलाई।
म हामी यो ठिक्क कस्तो मिलाएरै भए जस्तो तिनवटा महिला तिनवटा पुरुष रहेछ।
के मामा माइजू
यसमा धेरै धेरै तपाईँहरूबाट यो हामीलाई यो वर्ग आएको खुसीमा के अरे तपाईँहरूले रिबुल लगाएर खदा लगाएर स्यास्याइ गरिदिनु भयो, पाटोल्टी गरिदिनु भयो, यसमा धेरै धेरै हामी खुसी आभारी छु भन्दै तपाईँहरूलाई दुःख दियो, दुःख नमान्नु होला।
लैजा कोटु खोइ।
12 बजेसम्म बस्नु पर्यो भनेर है। अब अरू बेला खानपिन बोलायो भए 10 बजेतिर 8 बजेतिर भन्दा उता बसिँदैन भने आज हामी बाध्यता कारणले यसरी बसिएको छ। यसमा दुःख नमानिनु भन्ने म आशा गर्दै ल सबैलाई धेरै धेरै शुभकामना। यो अहिले नयाँ हाम्रो वर्ग आएको तर्फबाट ल छ ल ल हजुर हुन्छ हजुर।
ल साहब है,
बुवाहरूले दुःख दियो भेना, ल के गर्ने मान्छेको बिचरा कसले लिएर जान्छ खोइ तपाईँलाई?
भन्ने छ नि त यहाँ, कोही कोही छैन।
को आछ?
उसले लान्छ भने चाहिँ ढिलो हुन्छ। विकास विकास ल सर।
ए पुऱ्याइदियो त, ल पुसाले पुऱ्याइदियो। ल ल हुन्छ हुन्छ काकी।
ल बाबुहरू लागि है।
होइन
ल यो निमन्त्रणलाई स्वीकारेर आयो, यही खुसी हो। सबभन्दा टाढाबाट आउने मान्छेहरूलाई धन्यवाद।
धन्यवाद।
म होला टाढाबाट आएको।
ए विकास पुऱ्याइदियो। हुन्छ हुन्छ नानी ल केमा
ल हुन्छ
होइन।
ल हुन्छ ल अब चाहिँ सब कार्यक्रम सकियो। अब घडीमा 12:15 भयो होइन। अब सबैजना घर जान लाग्नु भएको छ। किन
धन्न अलिअलि केटीले खायो भात त भन्दा।
तर सबै बुहारीहरूले चाहिँ दुःख गरे।
को हो?
सुषमा दिदीले उहाँ सुषमा दिदीको घर जाँदाखेरि पानी नि खान दिएन भन्दै थियो।
अहिले चाहिँ ल बुहारी पार्टीहरू खाना खाँदैछ।
Guys, 3, 2, 1.
ल अब सबैजना घर जाँदै हुनुहुन्छ, कार्यक्रम सकियो। Bye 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 ल बाई बाई, ह्याप्पी लोसार। ल लगभग अब कार्यक्रम पनि समाप्त हुन लाग्छ। यो हो आजको खै म थाहा छैन, म भ्रिलोलाई बिदाई गर्दै यता सब भ्रिलो चाहिँ स्वागत गरियो।